Hello guys, welcome to my vlog. Guess where I am? हाम्रो मूल घर। बुवाहरू त्यहाँ हुनुहुन्छ, सानो बुवा, ठुलो हाम्रो बुवा, काका नुहाउँदै तयारी भइरहेछ। अर्ली मर्निङ सनसाइन, पाँचथर, यासोक, यासोक होइन, रानी गाउँ। ओहो, कस्तो राम्रो घाम देखिरहेछ। ए वाउ, यो बाबाहरू जन्मेको ठाउँ अब कहिले आइन्छ थाहा छैन यतातिर, बट the thing is रमाइलो लागिरहेछ। म चाहिँ आफ्टर रिजल्ट आइरहेको छु, मेरो एनएमसी क्लियर भइसकेपछिको होइन। अनि this is the view. पुरा घाम देखिन्छ, तर यहाँ मेरो क्यामेराले जस्टिस गरिरहेको छैन। सो यो 7 दिनको सप्ताह लगाएको थियो। हामी चाहिँ हिजो फोर्थ डे, आज सायद फिफ्थ डे हो, फोर्थ डे बेलुका आइपुगेको थियौँ। यसै भ्लग गरेको छुइनँ, बाटोमा अलिअलि गरेको छु। सो ओभरअल it's fun. यो निलोवाला चाहिँ पछि बनाएको हो, यो निलोको चाहिँ पछि बनाएको घर। पहिला चाहिँ यहाँ म जहाँ उभिएको थिएँ त्यहीँ थियो, म 8-9 इयर्स अगाडि आउँदाखेरि। सो नाइस, मजा आइरहेछ मलाई। परेवाहरू पुरा चढेर छ, कहाँ कोइली कराएको सुनिरहेछ, कोइली हो कि कुन चरा हो थाहा छैन। अनि सप्ताह चाहिँ यहाँ लगाएको छ, यहाँभित्र अलिक देश अनुसारको भेष जस्तो हो क्या यो चाहिँ। यहाँभित्र लाग्छ। यो साइडमा चाहिँ क्याट्रिन, यहाँ सप्ताह। निर्मला दिदी आउँदै हुन्छ, सबैजना नुहाउनुको तयारी। ए यो पौडेल खड्काहरूको दिव्यगत परिवारहरूको लागि गरेको हो यो। सो हिजो राति यहाँ पानी परेर सब कुलो बनाएको काकाहरूले जाओस् भनेर खनेर राति भित्र देखाउँछ ल। मेन इन्ट्रान्स यस्तो छ, सानो स्पेस। यता म्युजिक सिस्टम त्यो बन्द गरेको छ। ओह, आमा आउँदै हुन्छ स्लो मोसनमा। आमा के लिएर आउनुभएको?
फुलपाती।
फुलपाती। अब पूजा गर्ने बेला हुन आँट्यो है, बिहानको पूजा सुरु हुने बेला हो। ओ बच्चा लोग, ओ बच्चा पार्टी कहाँ गएर आएको? कहाँ माथि पर? ए ऊ यहाँ आएपछि यस्तो काम गर्नु पाइन्छ, सुखै सुख। ए रेणुका यहाँ
ए हेर्नु न, राधे राधे।
ओ रेणुका पुरा रेडी भएर राधे राधे अर्ली मर्निङ। ए रेणुका म पनि लाउँछु नि त अनि, मेरो पनि ल्याइ त ऊ त्यहीँ छ, त्यहीँ छ। मैले त राधे राधे लाउनै बिर्सेछु त, रेणुका लगाएपछि मात्रै सम्झिर। खै खै they they लगाइहालौँ।
बिहान बिहानै हामीले यसरी रेडी भइसक्यो नुहाएर।
पानीको अभाव छ,
पानीको अभाव पनि यहाँ यति धेरै पानी राखिरहेको छ भरेर।
बाबा बस्नु भएको थियो पानी पुलिस भएर पानी।
बाबाले सबैलाई चार चार जग है, चार चार जग अनि जिउ मात्रै लाउने।
बाबा ल अब लु अहिले बाबाले देख्नुहुन्छ नि भिटामिन खानु। तरै हुन्छ बाख्रा, यसरी खान्छ। पहाडको घर त अब यस्तै हो,
यो छोडेर गएर यस्तो फेरि आएर अलिअलि बनाएको नत्र त
फेरि बनाएको त्यो घर त। यहाँ सबै नावली छ कि के छ यो, भोजपुर जिल्लावाला लेखेको छ। सो
बहादुर पौडेल।
यहाँ हाम्रो काकी आउँदै हुनुहुन्छ। यस्तो प्लाक यहाँ काकाले हेर्दै हुनुहुन्छ सबै। कहाँ पढिसक्नुभयो सबै? पढिसक्नुभयो? पढ्दै हुन्छ।
हाम्रो नाम कहाँ छ? आफ्नो आफ्नो नाम खोजौँ त, छ कि नै?
हाम्रो पनि छ मामा।
याम सुशीला मङ्गल
ए तेरो चाहिँ नहोला कि रेणु?
ऊ यहाँ छ त, हजुरको यहाँ छ।
छ। ए उसै हड्का। अनि बाबुको? ए त्यहाँ रहेछ भाइको पनि। हाम्रो नाम यहाँ छ। यहाँ कसको नाम छ? आइज आइज
यहाँ माया माइला हजुरको छ।
छोडे कुकुर।
अनि यहाँनिर चाहिँ इमान सिंह पवित्र।
एमा काका, एमान सिंह पवित्र भनेको चाहिँ को हो? हजुर जुजुबा?
पहिलेको
ए छोरीहरू।
नरेन्द्र सुनिता यहाँ छ।
युजन, त्यहाँ युजन आएको छ, युजनको छ।
पूर्णबहादुर हेममाया हाम्रो यो कता छ त नि?
ए ऊ यहाँ तल छ तपाईँहरूको त, उता हेर्नु त,
यसरी घुमाएर ल्याएको छ नि तलसम्म।
ए यहाँ रहेछ।
घुमाएर ल्याएको छ
हेम मिना। अनि यहाँ उ यहाँ रहेछ छोरीहरू। तारा ठुलो मम्मीहरूको चाहिँ कहाँ छ? यहाँ छ तारा ठुलो मम्मीहरूको।
माथि। ए
यहाँ हाम्रो बुवाहरूको तिनजना बुवाहरूको छोराछोरी नाति नातिनीहरूको चाहिँ यहाँ छ।
पर्छौँ भन्ने कुरो। अब यहाँ चाहिँ यसरी 15 नम्बरमा लेखाएको छ होइन, 15 नम्बर छ,
तपाईँहरू छोड्नु त 15 नम्बर हो तपाईँहरू। अब भाइहरू 16 नम्बर।
तपाईँहरू पनि 15 नम्बर, बाबाहरू सबैजना 15 नम्बर।
सबै 15 नम्बर यो पिँढीको सबै 15
तपाईँहरू पनि 15 नम्बर पिँढी हो।
त्यो गाजल यस्तो उयो मस्कर यस्तो मलाई लागेको छ।
नम्बर।
निकाल त
यो चाहिँ कहाँबाट रेणुका पाण्डे लेखेको विष्णु खड्का।
त्यो छोरीहरू।
यो कतादेखिको चाहिँ ल्याएको छ नि त, एरोले देखाएको छ।
त्यो जाँदैन तर एकछिनमा अलिकति झन् दलिदिन्छ।
गयो अर्कोपट्टि
गयो गयो गयो। अर्को छ यहाँ दीर्घ
खोज्नु तपाईँको नाम। अँ
यहाँ छ ए दीर्घ आदर्श आदित्य, यो यहाँ रिदमको कान्छाको, यो हाम्रो
रिदम। अनि त्यसको ऊ छैन त कान्छा।
जमुना पौडेल फड्का भनेको चाहिँ को फेरि?
यहाँ
ऊ चाहिँ फड्के छोरी।
हो
मेरो नाम हुन्छ खै गएको छ तेरो नाम भाइ?
प्रेम कल्पना
प्रेम
देखाउ त छिटो, लजाउँदैछ क्या।
भनेको कान्छा होइन?
होइन नि, प्रेम कल्पना भनेको साइनाबाट हेर्नै जान्नै
जङ्गबहादुर।
सबजना आफ्नो नाम खोज्दै, सबजनालाई मेरो नाम छ कि छैन, कता छौ?
पर्छ।
नाम माइजू माइजू उयो कान्छा मामाको छोरीको नाम त छ नि त।
माइल हजुरबा उता, काइल हजुरबा
अनि देखेको छैन
लेखाएकै छैन अरे। ओ मेरो नाम, मेरो नाम भन्नु। बच्चा बच्चीलाई चाहिँ एक्साइटमेन्ट हुन्छ कि होइन रेणु?
त्यही त बिचराहरू
हामीलाई जस्तै। बुवाको वक, अर्को बुवा, अर्को बुवा, तिनजना बुवा।
तिनजना बुवा हुनुहुन्छ यहाँ हाम्रो।
आमा, आमा हाम्रो बारी कहाँसम्म हो? बाली
हाम्रो बारी यता तलसम्म
खै देखाउनु त। कहाँसम्म हो बुवा?
तलसम्म हो,
ल अब हामी तलसम्म अरे हाम्रो बारी एकदम हेर्न जान आँटेको। सो let's see कहाँसम्म हो। यहाँ आमाले लाँदै हुन्छ हामीलाई। यहाँबाट देख्छ
तल
ढुङ्गा छ सिमाना,
अरूको ढुङ्गो थियो।
नजा मैले। ए ओ परको चुचु ढुङ्गा, ओ यो चुचु ढुङ्गा त्यहाँदेखि उँभो।
हो त्यहाँदेखि उँभो, ऊ त्यहाँदेखि उँभो, यता ऊ त्यो घरदेखि उँभो,
ओ परको घर टिन भएको यता हो यहाँ।
किर्माको घरदेखि उँभो, यता ऊ यही खाना बनाउनेदेखि यता
ए खाना बनाउनु दिने यता,
यता ऊ तल त्यो केरा रोपेदेखि यता।
केरा रोपेदेखि यता हो पर केरा रोपेको छ
हाम्रो चाहिँ यहाँदेखि उता मात्रै थियो,
कहाँ?
यहाँदेखि उता मात्रै थियो हाम्रो, यति मात्रै थियो।
अँ यति तल मात्रै। अँ
यो यता उता पल्लो जग्गाले यो साटेको, कान्छा काका
ए एकपट्टि बनाएको।
कान्छासँग साटेर कान्छा उहाँ माथि गएको नि काइँला।
ए अनि यहाँ कति छ?
यहाँ
अँ
हाम्रो चाहिँ यो सबै हाम्रै हो नि हजुर।
अनि कति छ लगभग?
खै कति छ
यहाँ चाहिँ बिगा भन्छ कि रोपनी भन्छ आमा?
कट्ठा भन्छ, बिघा भन्छ, बारीलाई क्या के भन्छ? रोपनी,
रोपनी हुन्छ,
आना रोपनी
रोपनी हुन्छ।
थाहा होला नि त होइन?
हजुरबालाई बुवालाई थाहा होला।
त्यही त, कहाँलाई हजुरबा बुवालाई थाहा होला कति छन्।
साइलाको चाहिँ माथि माथि उता मात्रै हो। यो बाँझो रहेको चाहिँ उसको
ए उता पर,
उयो खाना बनाएदेखि उता डाँडाको
ए त्यो टेन्टभन्दा उता त्यहाँ चाहिँ काइँलाको
काइँलाको होइन हौ,
अर्को।
कान्छा बाबैको छोरो जेठाको त्यो रातो घर।
ए ए ऊ पर रातो घरको टेन्ट त्यो टिन भएको। यहाँ त कतिवटा घर छ हौ आमा जम्मा?
जम्मा कति थियो यहाँ हाम्रो एउटा पटेर साइलाको त्यो कान्छा बुढा छोराका घर हुने त्यो जोडा चाहिँ, अनि उपर त्यो उता रातो टिन लगाएको काइँलाको घर
ए 5-6वटा घर त रहेछ जम्मा।
त्यति थियो। अनि ऊ माथि साइला घर थियो।
अहिले यति बेला आएर अलिक उ भएको होला है, हरियो परियो।
अहिले पानी आएर हरियो भएको
नत्र हामी पोहोर परार दसैँमा त्यस्तो हरियो थिएन त।
थिएन, थिएन,
त्यही त।
हुँदैन थियो नि। पानी दिन जानुपर्थ्यो ऊ तल जाँदा त्यही नै सुकुवारो।
कुवा छ कि कहाँ भनेको नि यतातिर?
यहाँ पर थियो नि हामी उन्जेल त यहाँ पर तेर्सै
ए उहीँ तल।
यहीँ थियो। पहिले पहिले हामी भर्खर आउँदा त यहीँ थियो पानी, यहाँ यो आँपा रुखनेरि
कुन आँपको यो सुकेको?
ऊ यो आँप हो, सुकेको होइन यो हरियो आँप हो।
ए ए माथि
त्यो भित्तामा थियो।
ओ पर ट्याङ्की अन्त पछाडि।
यहाँ पोखरी थियो अरे उजु यो टारमा। अनि सिमराका बाहुनहरू तल सिमरा झर्दा यो बाटो झर्थ्यो अरे ठाडो बाटो।
ए पानी पिउनै?
अनि लडेर एउटाको दहीको थेको त्यो पस्यो अरे, चामलको बोरामा पस्यो अरे, त्यसो भन्थे।
अँ अँ अँ
यहाँ पोखरी थियो अरे।
ए घरकै अगाडि रहेछ त अनि पोखरी।
त्यतिखेर घर थिएन नि,
ए
पछि आएका नि त बाबैहरू चार खोलाबाट जीवाहरू।
अँ ए मान यो नाम लेखेको त्यही हजुरबा, त्यही जुजुबाहरू आउनुभएको? ए
चार खोलाबाट घुम्दै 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 आए अरे। आउँदाखेरि टुरो मान्छे र रानीगाउँ लिम्बू गाउँमा आइपुगे अरे। अनि कहाँ बस्ने के हो भनेर सोधे अरे।
अँ चार खोला बस्ने भने अरे।
भनेर अनि चार खोला बस्ने म टुरो मान्छे भने अरे।
अँ अँ
अनि राति ल्याएर एक थरे घरे यो अचेल भएको घरदेखि वरतिर राति नै रुख काटेर राति नै घर बनाएर राखिदिएको अरे।
ऊ त्यो निलो। ए अँ अनि
अनि यो जग्गा सबै पर थापा घरसम्म उनले तिरो उठाउने गर्ने पारिदिएको थियो अरे।
यो कसको जग्गा थियो अरे लिम्बूहरूको?
लिम्बूको नि
ए एक थरे एक घरे।
एक थरे घरे पारेर त्यहाँ राखेको थियो अरे जीवाहरूले, हजुरबाका बाउका बाउले।
ए हाम्रो हजुरबाको नि हजुरबा
ऐमन बुढाले।
ऐमान बाबेले। अहिले त दामी कस्तो मजाले पहाड देखेछ। यो त कता हो अब आमा, यो हामी पछाडि देखेको पहाड कुन ठाउँ हो त्यो? उनीहरू थाहा छ तपाईँलाई? ऊ त्यो पहाडहरू कुन ठाउँ हो?
के को पा त्यो यो माथि देखिरहेको नर्कटे, यो तलको लम्फाबुङ, अम्लाबुङ, अम्लाबुङ, यो खानी गाउँ, यो सिधा खानी गाउँ, यो तमरुक, यो डाँडो माथि माथि चाहिँ लम्फाबुङ, तल तमरुक भन्छ।
लम्फाबुङ, अम्लाबुङ, अँ खाने गाउँ।
मेरो माइ पट्टिर
कता अरे तपाईँको माइती गाउँ?
पल्लो गाउँ, पल्लो डाँडो
ए देखेको कि नदेखेको? ऊ त देखिरहेको।
देखिन्छ नि, कुहिरो लाएर देखिँदैन मेरो माइती गाउँ।
ए
फिदिमदेखि यता वरतिरबाट।
ए पुरानो? अहिले त इलाम हो नि त होइन? ममाई
अझ त तल माई पोखरी, माई ममाई कलकत्ते,
माई पोखर ममाई होइन? कलकत्ते।
जेठो दाजु कलकत्तेमा छन्।
भाइ लोधियामा छ।
केराको थम्बा पनि मजाले आउँदो रहेछ त आमा त होइन? केलाको थम्बा। हामी चार भाइ यहाँ के को पूजा गरेछन्, के के गरेछन्?
जग्गा त थुप्रो थियो, पानी आउँदा त पुग्थ्यो। यहाँदेखि तल सर्स्युङला पनि थियो।
हान्नु यहीँबाट, यहीँबाट हाल्नु सर्स्यु।
सर्स्युङला कहाँ देखिन्छ तल गइरहँदा।
ए
गोठ उहाँ पालेर बसेको थियो अरे, उखुबारी उहाँ थियो अरे। हजुर जी आमै त्यसो भन्थेन हामीलाई, तिमीहरूका जी आमै बा हजुर बाँकी आमा।
ए तपाईँको सासू? तपाईँको सासू?
सर्स्युलामा थियो अरे। उहीँ पोल बनाएर तेल उखु पेलेर सक्खर बनाएर ल्याउँथे अरे, खुदो बनाएर बुहारीलाई चाहिँ दिँदै दिन्थे अरे।
पहिला त अनि बुहारीहरूलाई त अनि धेरै माया गरेको नि, धेरै खायो भने मोटाउँछन्, स्लिम राखेको।
त्यसो भन्थ्यो। चाडा खसी काटेको अरे। बुहारीहरू चाहिँ बिहानै घरमा धन्दा गर्थे अरे, घाँस काट्न जान्थे अरे। हाम्री सासू र कान्छेमा सासू। अनि घाँस काटेर आए अरे, नाति छोरी सबै पालेका थिए अरे, 8-9 जना। अनि तिनीहरूले सबै पकाएर खाए अरे, पकाएको मासुहरू। अनि यत्रो हारीमा मासु चाहिँ राख्न लुकाउन बिर्सेछन् अरे। अनि बुढा ससुरा पसे अरे र यत्रो थियो अरे डाँडो, त्यो डाँडोले उघाएर डोरी बुहारीका भागा भागा हालिदिएको अरे। तिरा स्वास्नीलाई दिस् भनेर बुरुक बुरुक उफ्रेकी अरे बुढी। त्यहाँदेखि निस्केर हिँडे अरे जी बाबै गए अरे। यहाँदेखि जङ्गल थियो अरे परसम्म, यहाँसम्म जङ्गलै मात्रै थियो अरे। रातभरि त्यहीँ हिँडिरह्यो वर र पर।
रिसले
अनि भोलिपल्ट टिका दिन टिको लाउन आए अरे पर भोटु बाबैका बाउ छैनन् बाउ। अनि खोज्न पसे अरे। सबै जङ्गल खोज्दै खोज्दै आउँदा त यहाँ परतिर भालुबाँसको रुख थियो, त्यहाँ आएर बसिरहेको थिए अरे। अनि बोकेर ल्याए अरे।
बिचार। ए बसिरहेको मान्छेलाई।
बोकेर ल्याएर टिको लगाइदिए भनेर भन्थ्यो।
आमा यो टाँकीको यो टाँकी होइन नि सबै?
सबै टाँकी हो, तलैसम्मको टाँकी हो।
हजुर गरेको अरे
तँ सानो हुँदाखेरि यहीँ दिएको नि त नि, घर यहीँ थियो नि त।
यहाँ होइन, यो कालो सबै भएको। यो निर्मला दिदीले अस्ति रुख काटेको डढाएको भन्दै हुन्थ्यो। ए हो।
यी गाई बान्ने कटेराका साँपा हुन्, यहाँ खोलमा थियो। भैँसी बान्ने कटेरो त्यहाँ थियो।
म जन्मेपछि यहाँ ल्याएको। कति महिनामा ल्याएको थियो आमा मलाई? म कति महिनाको थिएँ
सकी थियो असोज भने
भनेपछि 8 महिनाको त थियो होला। मलाई 8 महिना हुँदाखेरि लिएर आएको यो ठाउँमा। पहिला यहाँ घर थियो, अहिले त छैन।
यहाँ थियो घर।
यो भत्काएको होइन आमा
भत्काएको
कि ऊ भएको पुरानो भएर बिग्रेको?
दिदीले भत्काएको।
अनि ऊ त्यहाँ बनाउनु भएको होइन?
त्यहाँ
त्यहाँ किचन थियो होइन आमा पहिला, भान्सा? अहिले जुन घर बनाएको छ त्यो निलो
अहिले घर बनाएकोदेखि अलि ओर्तिरै थियो नि।
भान्सा सिधा थियो है, सिधा सिधा।
जी बाबैहरू बाउ हजुरबाका बाउहरू त्यहीँ जन्मेका थिए, घर होटल बनाएकादेखि ओर्तिर।
ए
तेरा बाउ जन्मेको त्यो ढुङ्गादेखि ओर्तिर
कता
मान्छे उभिया छ नि त्यहाँ।
ऊ त्यो काकी उभिएतिर? अनि हिजो कान्छो हजुरहरूले पनि त्यही भन्दै हुन्थ्यो, त्यहीँ जन्मेको अरे सबैजना त्यहीँ जन्मेका, त्यही ढुङ्गामा जन्मे।
सबै त्यहीँ जन्मेको होइन नि, तेरो बाबा मात्रै बाहिर जन्मेको त्यो ढुङ्गा।
यो ढुङ्गादेखि
चैत 18 गते।
ठ्याक्क ऊ काकी हट्नुहुन्छ अनि ओ यो ढुङ्गा होइन, यही ढुङ्गा।
हो त्यो ढुङ्गादेखि
बाबा पनि त्यहीँ उभिरहन्छ, त्यसकै छेउको ढुङ्गा।
अलि माथितिर
ऊ त्यो माथिको होइन आमा, बाहिरै जन्मिनु भएको?
त्यहीँ जन्मेको, बाहिर जन्मेको।
बाबा पुग्न आँट्नु भयो आफू जन्मेको ढुङ्गामा होइन? त्यहीँ जन्मेको चैतको 18 गते होइन
तारा चाहिँ यहाँ जन्मेकी।
तारा दिदी यहाँ? अनि निर्मला दिदी यो भुइँमा पो त तारा दिदी
निर्मला दिदी त्यही परेकै घरमा जन्मेकी।
त्यहाँ अघि यो परको निलो त्यही बाबा जन्मिदिनु त नजिकै।
त्यो घरदेखि ओर्तिर घर थियो, त्यहीँ जन्मेकी उनी पनि।
ए अनि काकाहरू?
काकाहरू पनि त्यहीँ जन्मेका।
ए
यहाँ जन्मेका त सबै मरे। यहाँ जन्मे
यो घरमा?
ए यो घर फापेन अझ, त्यही भएर गएको ठिकै भएछ। यो
देवी थिए अरे नि यहाँ उहिले, देवी देवी यहाँदेखि ऊ तल सारेर नि देवी।
के थियो अरे देवी? ए सारेको छ त्यहाँ तल।
यहाँ तल छ
ए हामीले पनि हेर्नु जानुपर्ने।
बिरामा छ,
ए माथिबाट देखिन्छ होला तर।
उताबाट मात्रै देखिन्छ, देखिने। भिरमा थियो ओडार थियो
ए ओडार,
सानो ओडार,
ओडार चाहिँ किन बनाएको? देवी ओडारमै बस्छन् भनेर।
आफै भएका नि ओडार ढुङ्गो जस्तो भयो।
ए हजुर मम्मीहरू सब रेडी भइसक्नुभयो। सानी रेडी हुँदै हुनुहुन्छ, मम्मी यहाँ रेडी भइसक्नुभयो।
हेलो, आँखै छैन, आँखा साखा सबै।
हाई म यता, अरू भित्र रेडी हुँदै हुन्छ। नदेखा भन्दै हुन्छ त्यहाँ। ल जबती झार जस्तै। फाइनली रेडी सेडी भएपछि कफी टाइम। रेणुका पनि कफी खाँदैछ। भित्र सुरु भयो बुवा त्यहाँ।
पुनर्वेदर्शि अत्रैव माया धमनावतारे यस्य प्रपञ्चस्य बहिस्फुटस्य कृष्णस्य चान्तरजठरे जनन्या माया त्वमेव प्रकृतिकृतं ते यस्य कुक्षाविदं सर्वं सात्मां भाति यथा तथा तत्त्वय्यपि तत्सर्वं किमिदं माया विना अद्यैव तदृतस्य किं न ममत्ते मायत्वमादर्शिता मेकोसि प्रथमं ततो व्रजश्रेद वत्सा समस्तापि तावन्तपि चतुर्भुजास्तदखिलै साकं मयोपासिता तावन्त्यव जगरोतिर्भवतस्त्रिलोक्यां क्व वा कथं वा कति वा कथेति विस्तारेण क्रीडसि योगमायां तस्मादिदं जगदस्य सत्स्वरूपं स्वप्ना भवस्तदिशां पुरदुःख दुःखं तैव नित्यसुखबोधता बोधतनावनन्ते मायत उद्यादपि यत सदिव अवभाति एकस्तुमात्मा पुरुषः पुराण सत्यं स्वयं ज्योतिरनन्ताद्य नित्यक्षरस्राजस्रमुखो निरञ्जन पूर्णोदय मुक्त उपाधितो मृतः एवं विधं तं सकलात्मनामपि स्वात्मानमात्मात्मतया विचक्षते गुरुवर्कलब्धोपनिषत् सुचक्षुषार् ये ते तरन्ति भवान् नृताम्बुधेम् अनात्ममेवात्मतया विजानतां तेनैव जातं निखिलं प्रपञ्चितं प्यन्य भूयोऽपि न च तत् प्रलीयते रज्ज्वामहिर्भोग भवा भव यथा अज्ञानसङ्गो भवन्नमोक्षौ द्वौ नाम नान्योस्तरिते द्वौ नाम नान्योस्तरितज्ञभावात् अजस्त्र चिन्त्या चित्यात्मनि केवले परे विचार्यमाणे तरणा विवाहने त्वामात्मानं परमत्वा परमात्मानमेव च आत्मा पुनर्वैर्मेघ्य अहोग्य जनताज्ञता अन्तर्भवेनन्त भवन्तमेव यथा त्यजन्तो मृगयन्ति सन्त असन्तमप्यन्त हिमन्तरेण सन्तं गुणं तं किमयन्ति सन्त अथापि ते देव पदाम्बुजद्वयं प्रसादलेशानुगृहीत एव हि जानाति तत्त्वं भगवन्मयिम्नो न नान्य एकोऽपि चिरं विचिन्वन तदस्तु मे नाथ सपु भूरिभागो भवेत्र न वान्यत्र वा स्थिरस्यां येनाहमेकोऽपि भवज्जनानां भूत्वा निसेवे तव पादवल्लभम् अहोति धन्या व्रजगो रमण्य स्तन्यामृतं पीतमतीवते मुदा यासां विभो वत्सत रात्मजात्मना यतृप्त यद्यापि न चालमधुरा अहोभाग्यमहोभाग्यं नन्दगोपप्रदोगसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनं येषां तु भाग्यमहिमा चेततावदास्था मेकातस्य वै वयं बत भूरिभागा एतदृशिकरे रजोऽभिषेकं यज्जीवितं तु निखिलं भगवान् मुकुन्द स्तुत्यापि यत्पदरज श्रुतिमृग्यमेव येषां घोषनिवासिनामुत भवान् किं रे देवरातेति न चेतो विश्वफलं तदपरं कुत्राप्यमुह्यते सद्वेषादेव पूतनापि सकुलात्वाम्य देवापिता यथा माता सूर्यप्रियात्मनतय यथा माता सूर्यप्रियात्मनतनय प्राया प्राणाशयत्वत्कृते तावद्रागदयस्तेनास्तावत् तावत् कारागृहं गृहं तावन्मोहो निकटो यावत् कृष्ण न ते जनाः प्रपञ्चं निष्प्रपञ्चसे विडम्बयसे
अनि खाँदै पनि छ एउटा फुच्चेले। त्यसबाट नबनाउनु, यसबाट राम्रो आउँछ। बाहिर बाहिर जानुभएको रहेछ। कता जानुभयो फेरि?
अझै
भूतले प्रपन्न जनतानन्द सन्दोहं प्रथितं प्रभो जानन्तेव जानन्तु किं बहुक्या न मे प्रभो मनसोद्भवसौवाचभ्यो वै भवं तव गोचरा अनुजानीहि मां कृष्ण सर्वमेव त्वं वेत्सि सर्वदैक त्वमेव जगतं नाथो जगति तत्त्ववर्धितं श्रीकृष्ण वृष्णिकुलपुष्कर जो सदायिं स्वानिर्जरद्विजपशो तदेव वृद्धिकारिन् उद्धर्म सार्वरः हर हर क्षितिराक्ष शत्रुर् गापल्पमार्कमर्हन् भगवन् नमस्ते।
यता हुनुहुन्छ।
श्रीवाच नित्यदृष्टे भुवानं ते प्रविक्रमपादयो नतमिष्टं जगद्धात सदा प्रत्यपद्यत ततो नुके भगवान् स्वयं स्वभुवं प्रागवस्थितान् वसन् सम्यक् प्रत्यवाहिन्या क्षुद्रनद्यो न शस्यते पुंसो यथा स्वतन्त्रस्य देहद्रविणसम्पदः हरिता हरिसस्येन्द्रगोपेश लोहिताः उच्छिलीन्द्र कृतछाया मृणां श्रीदेव भूरभेद क्षेत्राणि समय सम्पदे कषकरं मुदं ददहो धनिनामुपतापं च शौर्यदिनमजानता जलस्थलौकसा सर्वे नववारिणि सेवया अबिभ्रत गोचरं रूपं यथा हरिणि सेवया सरिद्रिमा सङ्गत सिन्धुश्चक्षुरस्वसनर्मिमान् अपक्वयोगिन वर्षधारविर्हन्यमानतिर्व्यथो अभिभूयमान व्यसनेर यथा दक्षत चेतस मार्गभव सन्दिग्ध श्रेष्ठक्षण संस्कृता नाभ्यस्य मानसोदय श्रुतय दीर्घकालहता युवा लोकभगमेघ विद्युत्सलसवृदा धर्यमसक्रकामिन पुरुषेषु गुणशिवा धनव्याति माहेन्द्र मृगं च गुणन्यवात दैत्य गुणरतिकरे गुणवान् पुरुषो यथा नरराजोड्डुपच्छन्द स्वज्योत्स्ना राजतरिघनै अहमत्यभासितया स्ववाच पुरुषो यथा मेघागमत्सवातिरिक्ता ततनिर्शिखण्डिना क्लेशतत्निर्विणा यथाच्युतमं जनागमे न पित्तमुपादपद्य रसना न तमर्थया प्राक्षमास्तमसश्रान्त यथा कामनसेवया सरस्वशान्तलोकस्सो मृङ्गोसुरङ्गाविशासरसाः स्वाशान्तकान्तकृत्येषु रम्ययो दुरसय जलनिरदिभ्यन्त सदो वसति परे पाखण्डीनामसदुद्वादिर्वेदमार्गकलौ यथा अभ्यनतं वायोरभिन्ना गोत्यमथामृतं घन यथा शेष विस्मतय काले काले द्विजेरिता एवं वनं तथा वसिष्ठं पक्वखर्जर जम्बुमात गोपालपितो नन्दं सबल प्राभिषतरे धनमन्दगामिन्य मौदुभ उदोभारण भूयसा यैर्भगवता हुता द्रुतं पिता स्मृतस्तनि वनौकस प्रमुदिता वनराजैर्मदुक्षिता जलधारा गिरेनाथ नासनाथ गुहा क्वचित् वनस्पते कोटे क्रोडे गुहायं साई वर्षति निर्विश्य भगवन् कन्दमूलफलासन द्योतनं समानतं शिलायं सलान्तके सम्भोजनैर्बभो
आमाहरूलाई बोक न, कसै कसैले आमा सम्झेर।
हेरेकै छैन मैले यतादेखि।
सम्भोजनीयर्बभुजे गोपेक सङ्कर्षणान्विता सदल परिसंवेश सर्वतो विनिपीक्षणान् तीर्थं वृषन् वत्सतरं गास शोधो भरश्रम तीर्थं वृषन् वत्सतरं गास शोधो भरश्रमः रात्रिश्रियं च तां वीक्ष प्रभुतमुदावह भगवान् पर्यां चक्रे आत्मशक्तिपदर्भिता एवं निवसतस्तस्मिन् रामकेशवैर्भजे शरदसमभूतबिभ्रा स्वच्छन्दाम्बरो परुषानिल शरदानीरजोत्पत्त्या निराणि प्रकृतिं ययो पृष्ठनाम्यो चेतांसि पुनर्गणिसे भया व्योम्नोतं भूतला भूतसाबल्यं भूतङ्गमबलं शरज्जहारं श्रविणं कृष्ण भक्तिनेता शुभं रसञ्जलदा हित विरजसुव्रतप्रजा यथा चक्केशना शान्त सोनाय भूतकिल्बिष गिरय मोचस्तोयं कचिन्न मोच शिवं यथा ज्ञानमतं काले ज्ञानेन दैनव नैवाविदं क्षीयमानं जलं गाध जले जरा यथा युरन्वं क्षयं नरमुडकुटुम्बिन गाधवा रिचरास्ताप मविन्दच्छरगर्कजं यथा दरिद्रकृपणा कुटुम्ब्य विचितेन्द्रिय शनै शनै जहो पङ्कं स्थलान्यामं विरुद्ध यथा हमतां धीरा शरीराद्विश्वनात्मसो निश्चलाम्बोरभूतुष्टिं समुद्र सरदागमे आत्मनिपरदेशने मुनिर्दीपरतागम केदारस्तवागृहे
भाउजू मेरो पनि बनाइदिनु ल अहिले।
नघुम्नु, त्यही घुमाउनु लाउनु।
कसकप्रवेशे यथा प्राणश्रवज्ञानं तन्निरुदं योगिन सौरतर्कां सुजां स्थापां भूतानामण्डपो हरद देहाभिमानदं मुकुन्द हृदय तमस्वरूप निर्मलं शरद विमलतारकं सत्यहितं यथाचितं पञ्चमगोपनाथ दर्शनं पाषाण्डमण्डल व्योम्नि गदागणेशके यथा दीर्घपति कृष्ण विष्णु चक्रावृतो भवे अशस्य समशीतोष्णं प्रसन्नं वनमारुतं जानस्तपं जघोर्गोप्यो न कृष्ण प्रजतसा एवं मृगाय खगा नार्य पशुन्य सरदा भवन अन्यमानव सदृशे फले
उल्टो भयो, उल्टो भयो, उल्टो भयो।
ए भगवान।
विचक्रिवायव भिक्षां वारिदानि सूर्यथान कुमुदिन भाग्यनिर्वयलता या दशं विधान मणिपुर ग्रामे स्वापरायणी
सैः।
मुनि नृपस्नाथ निवेदिकं न्यातां प्रपेदिरे
ए तपाईँले त उ नै गर्नुभएको रहेनछ,
के बाबा
वर्ष रुद्र तथा बुद्ध पतनं कालागते।
स्टार्टै गर्नुभएको।
ओम तत्सत् कृष्ण मातराण संहितायां दशमस्कन्धे पूर्वादे प्राविदे शरद्वर्णनं नाम विंशति।
त्यहाँ थियो त नि 47 कति उसको।
आज कृष्ण जन्मिने बनाउने जन्माष्टमीवाला। सो यहाँ कृष्णहरू रेडी, गोपिनी रेडी, पुरै कृष्ण र गोपिनी। आहा कृष्ण हेर त त्यहाँ, आमामामा कति राम्रे। माथि हेर है, माथि। तल बस न तिमीहरू, फकाए जस्तो गर न। हो त्यस्तो। ओहो मस्केको हेर्न त्यो, मस्केको कति राम्रो देखेको। भाइ रेणुका सिकाउँदै हुन्छ के गर्ने भनेर। यहाँ भाउजूसँग है, भाउजू हामीहरू घाममा तातिएर होइन कस्तो भइरहेको छ भन्नु त भाउजू?
हो त तातेर एकदम राम्रो, एकदम ह्याप्पी मोमेन्ट,
एकदम मजा आएर चाहिँ है, जस्तो हुन्छ ह्याप्पी मुभमेन्ट होइन, सबै फ्यामिली ग्यादर भएर है मजा आएर चाहिँ।
धेरै धेरै खुसी, अविस्मरणीय क्षण, ह्याप्पी ह्याप्पी मोमेन्ट।
है।